यो कालो बोकोको धेरै कुरा आएको थियो, तपाईँले पनि उठाउनु भएको थियो। अब प्रकाश सुवेदीले चाहिँ म नाम बताउँदिनँ, जसले मलाई प्रश्न उठाइरहेका छन् तिनीहरूलाई आफैलाई थाहा छन् भन्नु थियो, भनेका छन्। तपाईँले नै उठाएको थियो त यो कुरा, कालो बोकोको कुरा तपाईँलाई थाहा रहेछ नि त।
मेरो फोटो पनि राखेको थियो त्यो प्रोग्राममा, मैले हेरेँ होइन।
त्यो थम्नेलै आएको थियो तपाईँको।
होइन, अर्को एउटा चिज पनि भनेको थियो, तिमीले बिर्सेछौ। यदि कुनै मिडियाका मान्छेलाई त्यो नाम नायिका र व्यापारीको नाम चाहिन्छ भने मलाई भन्नु, म दिन्छु भनेको थियो।
आउनु
ल मैले सोधेँ, यत्रो 25-30 वटा क्यामेरा अगाडि सोधेँ,
होइन, उहाँले भनेअनुसार त तपाईँलाई थाहा छ अरे दाइ।
मलाई थाहा छैन, म हस्पिटलमा भएको मान्छे, मलाई कहाँ थाहा हुन्छ।
होइन, जो
मलाई भन्यो भने प्रकाश दाईले मलाई त्यो नाम भनिदियो भने म भोलि नै हालिदिन्छु मोबाइल टिभीमा।
होइन,
अरूले आँट गर्छ कि गर्दैन थाहा छैन। जय किशनले चाहिँ होइन त्यो कालो बोको चढाउने नायिकाको हो, व्यापारीको हो, जय किशनलाई कसैको डर छैन। अहिले अपरेसन गरेर दुई दुईवटा अपरेसन धानेर तेस्रो अपरेसन गर्न भोलि जाँदैछु होइन। हस्पिटलमा बसेर पनि दुई चारजना ढाल्ने हिम्मत छ क्या। ल मलाई नाम भन्नुहोस्, ऊ गयो होला उसलाई दिएन होला, ऊ गयो होला उसलाई दिएन होला, ऊ गयो होला उसलाई दिएन होला। जो अलिक कमजोर छ नि, जसले दिँदैन भन्ने हुन्छ नि, उसलाई नाम भनेर हुन्छ?
होइन,
जय किशनलाई दिनु पऱ्यो नि।
उहाँले के भन्नुभयो भने मलाई जसले प्रश्न उठाइरहेको छन् उनीहरूलाई थाहा छ यो कुरा, तर बोल्ने हिम्मत गर्दैनन्, मिडियामा आएर बोल्छन् मात्र भनेर इन्डाइरेक्ट रूपमा तपाईँलाई भन्नुभयो।
होइन, मलाई भने होइन, उहाँहरूलाई फोन गरेर सोध्नेहरूलाई भने मैले बुझिरहेको छु त्यो।
अनि हामीले पनि पाएको जानकारी अनुसार तपाईँलाई त्यो कालो बोको काट्ने थाहा छ अरे।
मैले ओपन च्यालेन्ज गरेँ त, मलाई प्रकाश दाइ र म फेसबुकमा फ्रेन्ड छौँ, मलाई हिरोइन यो भाइ, व्यापारी यो हो भाइ भनेर यो भिडियो मलाई पठाइदिनुहोस् होइन। भोलि मोबाइल टिभीबाट घरबाट मेरो लाइभ आउँछ।
अनि तपाईँलाई थाहा छैन त यो कुरा?
मलाई थाहा छैन, मलाई मनोकामना माईको कसम थाहा छैन, मेरो कुल देवताको कसम थाहा छैन।
होइन, इन्डस्ट्रीमा सिओ खसेको थाहा हुने जयकिशनलाई कालो बोको काट्ने नायिकाको नाम थाहा छैन?
अब राति राति उहाँ दोराल घाट गएर कालो बोको काट्ने कसरी मलाई थाहा हुन्छ? मलाई पनि लगायो थाहा हुन्थ्यो होइन।
दाइ त सुतिरहनु भएको थियो राति मध्यरातमा त।
म त यहाँ त सुत्ने बेला हस्पिटलमा थिएँ नि म त
अनि त।
होइन, त्यो त हस्पिटलभन्दा अगाडिको कुरा हो नि त दाइ।
होइन।
तपाईँले प्रश्न उठाउनु भएको थियो नि, प्रकाश सुवेदीले जिन्दगीमा नाम भन्दैन भन्नुभएको थियो, त्यो सत्य भयो।
मैले प्रश्न किन उठाएँ भने त्यो कुराले गर्दाखेरि धेरै नायिकाहरूलाई टेन्सन भएको थियो कि नायिकाहरू अगाडि आउनु नसके मात्रै हो। अगाडि आएर प्रकाश सुवेदीले फेरि ब्यान गरिदेला उसको प्रोग्राममा, फिल्मी प्रोग्राममा सबैभन्दा चल्ने उसकै हो होइन। त्यो भएर नत्र होइन, व्यक्तिगत रूपमा होइन हरेक नायिकाले मसँग जिन्दगी नबोलाए नायिकाले नि फोन गरेर मलाई धन्यवाद दिएको थियो कि जय सर तपाईँले त्यो आवाज उठाएर होइन हाम्रो त के अरे जिउमा काँडा उम्रियो। एकजना नायिका त रोएँ भनेर भनेको थियो, त्यही मेरो इन्टरभ्यू हेरेर तिम्रोमा हेरेर मलाई त्यो स्क्रिनसट पठाएको थियो कि यो इन्टरभ्यू हेरेर मेरो त आँखाबाट आँसु आयो, हाम्रो लागि पनि बोलिदिने कोही एउटा जिउँदो छोरो त रहेछ, रियलमा कोही हिरो त रहेछ भनेर होइन चर्चित नायिकाले भनेको छ मलाई। यदि प्रकाश सुवेदीले च्यालेन्ज गर्छ भने होइन त्यो यो अरू त्यो मिडियाका मान्छेहरूलाई भन्ने, पत्रकारहरूलाई भन्ने होइन क्या, यहाँ रियल हिरोलाई भन्यो भने म दिन्छु भोलि। म पर्दाको मात्र हिरो होइन सुवेदी अङ्कल, म रियलको पनि हिरो हुँ, जुन मेरो कामले देखाइदिइरहेको छु।
होइन, तपाईँले चाहिँ अन्तर्वार्तामा के भन्नुभएको थियो नि, यो प्रकाश सुवेदीले जिन्दगीमा नाम भन्दैन, यो चाहिँ कुरा मिलाउनलाई मात्र भनेको हो भन्नु, यो त सत्य साबित भयो।
पैसाको बार्गेनिङ हुन्छ सिद्धिन्छ भनेको थिएँ अनि होला मलाई थाहा छैन के थाहा।
त्यही भयो त यहाँ भित्र।
प्रकाश दाई मलाई फेरि फेभरेट मान्छे हो, मेरो महापत्रकार हो, सिधै हामीले आरोप लाउनु हुँदैन। उहाँलाई कि त्यो चाहिँ त्यति माया लाग्ने भए यत्रो खाने ल्याएको त्यो कुरो ल्याउँदैन होला भइहाल्थ्यो नि।
हो, त्यही त,
त्यत्रो हिरोइनको माया रहेछ भने, त्यत्रो व्यापारीको माया रहेछ भने के के खाने ल्याएको त? अरू हिरोइनहरू बदनाम भएन। उहाँको अब छोरी छ कि छैन थाहा छैन, छोरो त छ विदेशमा छ, तपाईँको छोरछोरी पो विदेशमा छ त, हाम्रा छोरछोरी त विदेशमा छन्, उनीहरूलाई पनि आरोप लाग्न सक्छ। मेरो आवाज त्यहाँ हो क्या, प्रकाश सुवेदीप्रति मेरो ऊ व्यक्तिगत रिसिभी होइन, उहाँले एउटा कन्टेन्ट क्रिएटर हो, युट्युब आएपछि प्रोग्राम चलाउनुहुन्छ होइन, अनि उहाँको बारेमा हामीले बोल्यो भनेर उहाँ रिसाउनुहुन्न क्या। तपाईँले जे हाल्न नि पाउने, तपाईँको बारेमा हामीले अलिकति एन्टी कुरा गर्दै भने होइन हाम्रो फोटो लगाएर हाल्ने होइन। हिजो सुनिल शर्माको इन्टरभ्यूमा मेरो फोटो देखाएन कि मलाई देखाउनु पर्ने थियो, किनभने 15
बदनाम गर्ने ठाउँमा मात्र जयकिशनको फोटो आउँछ क्या दाइ।
जहाँ बदनाम गराउने हुन्छ त्यहाँ जयकिशनको फोटो राख्छ। सुनिल शर्माको हिजो इन्टरभ्यू हेरेको थिएँ होइन, के अरे त्यो चिन्नुहुन्छ होइन, को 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 आएको थियो। मैले 15-20 वटा भिडियो बनाइसकेँ मोबाइल टिभीमा र ताजा खबर टिभीमा छ त्यो भिडियोहरू होइन। सुनिल शर्माको मैले त्यत्रो प्रशंसा गरिरहेको छु, त्यो कुरो आउनु पर्दैन थियो। अनि को को चिन्दैन चाहिँ
होइन, हिजो तपाईँको फोटो देखाएको भए त तारिफ आउँथ्यो नि त, फेरि सुनिल शर्माले तपाईँको तारिफ गर्थे, तारिफ त कहाँ हेर्न सक्छ तपाईँको प्रवक्ताले।
तारिफ गर्थ्यो, पहिलो कुरो मलाई चिन्थ्यो। म त प्रकाश सुवेदीलाई च्यालेन्ज गर्छु, हरेक चिन्नुहुन्छमा मलाई राख्नुहोस् ल, कसले चिन्दैन रहेछ, म त्यति भाइरल मान्छे।
होइन, महाराज धीरजमा पनि नाम आएन दाइ।
अब पहिले आएन, पहिले सेटिङ गरेर जयकिशनको फोटो त्यहाँ आउँछ, यसलाई नचिने भन्नुहुन्छ भन्ने कुरो हो। चाहे राजनीतिज्ञ चाहे कलाकार नयाँ पुरानो कसैलाई ल्याएर होइन जयकिशनको फोटो राखेर सोध्नुहोस्, अनि जयकिशन को रहेछ भन्ने कुरो होइन त्यहाँ थाहा हुन्छ। र यो महाराज धीराजको कुरो
माना तपाईँले साइन गर्नुभयो, तर सब दुनियाँ कलाकारको नाम भने जयकिशोरको नामै छैन दाइ।
ठिक छ, उहाँ
किन हो यो प्रकाश सुवेदी तपाईँमाथि यस्तो?
सबले प्रकाश सुवेदीको प्रोग्राम चल्छ भन्छ, त्योभन्दा बढी चल्ने त ताजा खबर टिभी छ,
होइन त्यो त्यस्तो नभन्नु न।
उसको 2-4 लाख भ्युज आउँछ। ताजा खबर टिभीमा मेरो घरको भ्युज कति आयो, कति मिलियन?
ए मिलियन 2 मिलियन हानिसक्यो दाइ,
अनि मलाई डर छैन क्या। यहाँ हाम्रो रियालिटी नेपाल छ, तोप खबर टिभी छ, पूजाको 3-4वटा आवरण एचडीदेखि अनेकौँ छ, हिट नेपाल छ, ऊ हाम्रो निशान चिलवालसँग त्यहाँ एक वर्षपछि भिडियो खिच्दैछ, एक्सन टिभी होइन तिम्रो अहिले हाम्रो पनि जान्छ नि। मान्छेहरू चाहिँ युट्युबमा मात्रै हेर्छन् क्या, पेजमा के हुन्छ थाहा नै छैन मान्छेहरूलाई। अनि त्यो भएर जस्तै पहिला म टिकटक लाइभमा आउँदाखेरि त्यत्रो मेरो बारेमा उहाँले इस्यु निकाल्नुभयो, नम्बर 1
भिखारी नै भन्नुभयो नि। अँ
तपाईँ त महापत्रकार भन्नुहुन्छ नि त फेरि अनि।
भिखारी नम्बर 1 हो, राम्रो मान्छे हो, तर होइन सबै महापत्रकार भनेपछि त्यो पदवी त धान्नु। म टिकटकमा आउँदा भिखारी नम्बर 1 भन्यो, ओके। अब यो एक वर्ष 81 सालमा फिल्म नै खेलिनँ होइन, फिल्म गर्नु पऱ्यो ऊ गर्नु पऱ्यो भने विभिन्न मलाई स्याटर हान्दै आउँथ्यो प्रोग्राममा, म थाहा पाउँथेँ।
अँ
अहिले 5-7वटा 9वटा फिल्म साइन गरिरहेको छु त किन नाम लिँदैन? महाराज धीराजमा फिल्म आएपछि थाहा हुन्छ कसको रोल के हो भनेर, कसै भन्ने फिल्म आएपछि थाहा हुन्छ कसको रोल के हो भनेर। यत्तिकै साइन त गरेको छैन होला नि मैले पनि होइन। अनि मेरो नाम लिनुहुन्न, सायद कसैको पनि रिपोर्ट बनायो भए त्यहाँ पनि मेरो नाम आएको छैन। हुन त कश्यपमा मेरो नाम फ्ल्यास पनि भएको छैन, अहिले पहिलो पोस्टर रिलिज भयो, सेकेन्ड मेरो हुन्छ होला होइन। आज कि बुहारी सब गरिरहेको छु। जय किसानले फेरि होइन 3-4 वर्षदेखि टिकटक छोडेर रक्सी खान छोडेर होइन फिल्म खेल्न थाल्यो, स्वागत छ जय भाइ भन्न सक्दैन, खालि कालो बोको मात्र खोज्दै हिँड्ने पैसा आउँछ भनेर। फेरि उहाँले पैसा खायो म भन्दिनँ फेरि, अहिले चलिरहेको त्यही छ नि त नेपालमा,
थाहा छैन भन्दै हुनुहुन्छ त अस्ति प्रोग्राममा
खाएको मान्छेले खान्छु भन्छ। यहाँ के अरे त्यो भिजिट भिसाको हरेक दिन करोडौँ आउँदो रहेछ त, खान्छु भनेको छ कसैले? गिरिबन्धु कसैले खाएको छु भनेको छ?
उहाँले त आफ्नो व्यापारीको छोराछोरी पढाइमा डिस्टर्ब हुन्छ, त्यही भएर नाम नल्याउनु भन्ने कुरा गर्यो।
बालुवाटार कसैले खाएको छु भनेको छ? होइन, डिस्टर्ब त हुन्छ यार, डिस्टर्ब हुन्छ होइन। अब डिस्टर्ब हुन्छ भने उहाँको त्यो महान काम हो त, उहाँले त्यो डिस्टर्ब हुन्छ भनेर होइन पढिरहेको मान्छेको होइन पढाइ बिग्रिन्छ। तर होइन कैयौँ नायिकाहरूको जिन्दगी सबको शङ्कास्पद भयो भने चाहिँ उहाँले सोध्नु भएको छैन फेरि, किनभने पढाइ होइन। त्यही हो, कति रिस गर्ला प्रकाश सुवेदीले सोल्टी अन्त
भनेपछि अब यो कालो बोको बाहिर आउँदैन भने त दाइ यो कुरा कहिले कुरा मिलिसक्यो, सेटल भइसक्यो होइन?
आउँदैन। प्रकाश दाईले यो प्रोग्राम हेरिरहेछ भने मलाई पठाइदिन्छ, म त्यो ल्याउँछु, म ल्याउँछु। फेरि मलाई कालो बोको काट्दैन नि त, फेरि बिरामी छु यार। अनि त्यही भएर होइन धेरै पनि नजाऊ। तर एउटा चिज होइन, म एउटा नायिकाहरू भनेको हाम्रो सबै चेलीबेटी हुन् होइन, चेलीबेटीहरूको इज्जतमाथि कसैले खेलवाड गर्छ भने होइन, पहिला पनि मैले टिकटक किन छोडाएँ नेपाली चेलीबेटीको लागि के। अमेरिकामा बस्ने केही नेपालीहरूसँग मेरो लफडा पऱ्यो, झगडा पऱ्यो, तिमीहरूको हो कि निशान, तिमी साँची छौ। अहिले चाहिँ होइन सानो सानो टुक्रा मलाई गाली गरेर मात्रै भाइरल बनाउँछन्। मैले किन झगडा गरेको थिएँ भन्दाखेरि होइन, तिमीहरूको नेपाली चेलीबेटी भनेको होइन त्यो एउटा के बुढाथोकी भन्नेको नाङ्गो भिडियो फोटो पठाएर यस्तो हुन्छ भनेर देखाउने के। मैले नेपाली चेलीबेटीको लागि त्यहाँ मुख छोडाएको थिएँ पहिलोचोटि, सार्वजनिक ठाउँमा मुख छोडाए मैले पहिलोचोटि तिनै हो। अहिले त्यही भिडियो भाइरल बनाउँछन् के, मलाई गिराउनु पऱ्यो भने के को लागि छोडाएको थिएँ? नेपाली चेलीबेटीको लागि। त्यहाँमा तिनीहरू आरती उतारेर त बस्दैन, मुख नछोड्ने मान्छे को छ नेपालमा? म त यो क्यामेरा बन्द हुन सक्छ अहिले तिमीहरूलाई मुख छोड्छु, छोड्दिनँ। हाम्रो त सबको स्ल्याङ ल्याङ्ग्वेज त हुन्छ नि। तर एउटा त्यो भाइरल बनाउँछ। यसरी दुर्गा प्रसाईले एउटा खै कता काठमाडौँ बाहिर एउटा झोलेले थुतुनोमै जुत्ता हान्यो, ऊ यही ठाउँमा थाहा छ खबर टिभीमा त्यो हेर्दै थिएँ। अनि त्यहाँ मैले ल ल हान्यो थुक्कमा डट डट, यो त आँडै नै रहेछ, आँडै नै, यो त ला डट डट नै रहेछ भनेको थिएँ होइन। एउटा कुन चाहिँ पत्रकारले खिच्दैन रहेछ, उसले आफ्नो चाहिँ के अरे उसमा रिलमा हालिदियो क्या फेसबुक पेजमा। अब यस्तै चिज हेर्दो रहेछ कि 24 घन्टा बित्न नपाउँदै कति 70-80 लाख सञ्जीव, 70-80 लाख भ्युज 24 घन्टा बित्न नपाउँदै।
10।
अनि मैले उसलाई गाली गरेँ, गाली गरेपछि उसले हटायो, हटाउनु त हटायो, सबले रेकर्ड गरिसकेको थियो। एउटा दुर्गा प्रसाईको लागि बोलाएँ मैले, किनभने दुर्गा प्रसाई भनेको होइन गरिब दुखी पीडितको एउटा सहारा बनेर आएको थियो कि, सरकारी पीडितको सहारा बनेर आएको थियो, विदेशमा रुमलिरहेका मान्छेहरूको होइन भगवान् बनेर आएको थियो। उसको सपोर्ट लिँदाखेरि मैले त्यो झोलेलाई गाली गरेको कि अगाडि अगाडि यो बिरामी बेला नै हान्छु, त्यसले जुत्ताले हानेको थियो दुर्गा प्रसाईलाई होइन, म जुत्ता सहितको खुट्टाले हान्छु फेरि त्यसलाई, मेरो खुट्टाको के कति भारी पर्दो रहेछ भनेर त्यसले त्यसपछि थाहा पाउँछ। त्यही भएर यो कालो बोकोको बारेमा होइन, अब प्रकाश दाइले नै अब महापत्रकारले नै अब छोडिदिउँ भनिसकेको छ होइन, छोडिदिउँ भने छोडिदिउँ, तर कसैले ल्याउन सक्दैन भनेर उहाँले च्यालेन्ज गर्नु मिल्दैन। म ल्याउँछु, ल्याउनुहोस् त्यो नाम।
जय सर, अझै पनि स्वास्थ्य अवस्था पूर्ण रूपमा ठिक भइसकेको छैन। तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। Thank you so much.
तर अस्वस्थ हुँदा हुँदै नि हेर न पसिना आइसक्यो होइन, तर मजा आयो क्या बोल्नलाई।
त्यही देखिन
एउटा म आफू बिरामी भएको के के भएको भाषिन्छ त्यो बारेमा अघि भनिसकेँ होइन।
तपाईँको समय समयमा स्वर भाँसिन्छ भनेर भाउजूले पनि जानकारी दिनुभएको थियो, त्यही भएर।
अघि मेरो आफ्नो बारेमा भन्न पाएँ खुसी लाग्यो, अहिले कालो बोकोको बारेमा भन्न पाएँ खुसी लाग्यो। आज होइन यहाँ बानेश्वर आएर मैले राम्रै काम गरेको छु। घरमा बस्दा बस्दा वाक्क लागेर होइन, उयो मिनालाई ड्राइभर बनाएर आएको थिएँ म चाहिँ होइन, मिनालाई ड्राइभर बनाएर कि, अनि आधी ठिकै भयो। यो बोल्नै पर्ने कुरा थियो। मैले नायिकाहरूको हाम्रो चेलीबेटीहरूको लागि बोले। अनि प्रकाश दाइले होइन, यदि किनभने एकजनालाई जोगाउन खोज्दाखेरि यहाँ धेरैजना नायिकाहरूको इज्जत हुर्मत लुटियो नि त, त्यो सोच्ने कि अन्त व्यापारीहरूको पढाइ सोच्ने, त्यो त भएन नि त। ए पढाइको सिग्नल भिन्दै भयो क्या, पढाइ त यस्तो हुन्थ्यो, सरी एक महिना हस्पिटल बसेर दिमाग गयो क्या,
त्यो व्यापारीको सिग्नल भयो दाइ, व्यापारीको सिग्नल भयो।
त्यो भने मिल्यो नि त होइन। पढाइ त्यस्तो गर्नु पनि यस्तो यस्तो गरिरहेको छु, किन पैसा नभएर अचल होइन, घर बनाइरहेको छु, हस्पिटलमा नि लाखौँ गएको गएछ होइन, अनि खालि यस्तो हुन थाल्छ। अहिले पनि ठाउँ ठाउँमा मेरो पैसा लिने मान्छेहरू थियो कि, भेट्न गयो भाग्छ नि यार, कहाँ तेरो घरमा आएको छु भने होइन, ला म त अहिले कोही पोखरा आएको छु भन्छ, कोही झापा गएको छु भन्छ है, अचम्म छ यार। त्यही हो,
ओके, हस् त, thank you so much.
धन्यवाद, नमस्ते।